नमस्कार, म जीएन शर्मा। फेब्रुअरी 28, 2026 मा अमेरिका र इजरायलले जब इरानमाथि हमला गरे, त्यो हमलामा इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनी लगायतका इरानी नेता र इरानी अधिकारीहरू मारिए। त्यसपछि अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमा हमला गरिरह्यो, इरानले पनि त्यसको जवाफ दिइरह्यो। मध्यपूर्व क्षेत्र वास्तवमै तनावमा थियो, तनावमै छ र पछिल्लो समयमा आएर भनेको हिजो अस्ति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने इरानसँग हाम्रो वार्ता भइरहेको छ, इरानसँग हाम्रो वार्ता भइरहेको छ भनेर डोनाल्ड ट्रम्पले भनिरहँदा इरानी पक्षबाट त्यसको पुष्टि हुन सकेको छैन। भनेको इरानले पनि हामी वार्ता गरिरहेका छौँ भनेर भनेको छैन। जब राष्ट्रपति ट्रम्पले होर्मुज, स्ट्रेट अफ होर्मुज भन्छन्, जसलाई ऊर्जा मार्ग भनिन्छ, त्यहाँ उसले अवरोध गरिरह्यो भने हामी इरानका ऊर्जा क्षेत्रमा भनौँ त्यो प्लान्टहरूमा आक्रमण गर्छौँ भनेर। त्यसको लगत्तै इरानले पनि जवाफ दियो, हाम्रा यी प्लान्टहरूमा आक्रमण गरियो भने त्यसको कडा हामी प्रतिवाद गर्नेछौँ र जवाफ दिनेछौँ भनेर। त्यसपछि फेरि राष्ट्रपति ट्रम्प 5 दिनका लागि त्यहाँ हमला नगर्ने भनेर त्यो सँगसँगै इरान र हामीबीच वार्ता भइरहेको छ भनिरहेका छन्। तर इरानले अहिले पनि अमेरिकी बेस क्याम्प र इजरायलमा जवाब दिइरहेको छ। तर ट्रम्प भनिरहेका छन् वार्ता भइरहेको छ, तर इरानले यसको पुष्टि गरेको छैन कि अमेरिकासँग अथवा ट्रम्पसँग अथवा त्यो सूत्रसँग हामी वार्ता गरिरहेका छौँ भनेर इरानले भनिरहेको छैन। बरु पाकिस्तान र टर्कीले हामी मध्यस्थताको भूमिका निर्वाह गर्न सक्छौँ यदि अमेरिका र इरानले चाहे भने भनेर भनिरहेका छन्। उता राष्ट्रपति ट्रम्प भने वार्ता भइरहेको छ, सकारात्मक भइरहेको छ भनिरहेका छन्। फेरि पनि मध्यपूर्व क्षेत्र अशान्त छ। मूल मुद्दा पछिल्लो समयमा स्ट्रेट अफ होर्मुजको भयो, किनभने विश्वकै एउटा तेल भनौँ न आयात ऊर्जा आउने जाने यसलाई एउटा मार्ग भनौँ, स्ट्रेट अफ होर्मुज भनेर भनिन्छ त्यसलाई। त्यहाँ चाहिँ इरानले के गरेको थियो भने अमेरिकीहरू विशेष गरेर आफ्ना मित्रहरूका लागि चाहिँ त्यो मार्ग उसले खुल्ला गरेको थियो। जसले उसलाई असहयोग गरिरहेका छन् उसलाई अहिलेको हकमा उनीहरूलाई अलिकति बाधा गरिरहेको थियो। भनेको यो एउटा त्यस्तो प्रमुख एउटा भनौँ न तेल मार्ग केन्द्र हो, स्ट्रेट अफ होर्मुज भनिन्छ जसलाई। त्यहाँबाट चाहिँ ऊर्जा भनौँ, तेल, इन्धन आउने जाने गर्छ। जब त्यहाँ इरानले अवरोध अलि बढी कडाइका साथ गर्न थाल्यो, राष्ट्रपति ट्रम्पले 5 दिनका लागि एउटा समय सीमा दिएका थिए र त्यसमा इरान सहमत हुन आएन भने हामी उसका प्लान्ट, इरानका प्लान्टहरूमा हमला गर्छौँ भनेर। तर इरानले के भन्यो भने हामी पनि त्यसको कडा जवाफ दिन्छौँ। त्यसपछि ब्याक भए जस्तो देखिन्छ, पछाडि हटे जस्तो देखिन्छ राष्ट्रपति ट्रम्प। र उनले अहिले के भनिरहेका छन् भने हाम्रो र इरान बीचको वार्ता भइरहेको छ र यो एकदम सफल बन्दैछ। तर इरानले भनिरहेको छ त्यस्तो केही पनि भएको छैन। भनेको इरानले आधिकारिक रूपमा अमेरिकासँग अथवा इजरायलसँग कसैसँग त्यस्तो वार्ता भएको भनेको छैन, त्यो सञ्चार माध्यममा पनि छैन। पाकिस्तानले बरु हामी मध्यस्थताको भूमिका निर्वाह गर्न सक्छौँ भनेका छन्। तर जे होस्, हामी पनि चाहन्छौँ त्यहाँ वार्ता होस्, यो युद्ध रोकियोस् र शान्ति एक ढङ्गले भन्दा पुनर्बहाली होस्। तर अवस्था त्यस्तो देखिएको छैन। र फेरि पनि भन्नुपर्छ, इरानलाई जुन ढङ्गले इजरायल र अमेरिकाले आँकेर हमला गरिरहेका थिए, वास्तवमा त्योभन्दा फरक देखियो इरान। किनभने उसले जवाफ यस्तो दिइरह्यो कि ट्रम्पले पनि त्यो सायद सोचेका थिएनन् होला कि इरान यति शक्ति सम्पन्न छ भनेर। तर इरान पछाडि हटेन, ऊ आफ्ना अडानमा रहिरह्यो। किन पनि रह्यो भने इरानमाथि अमेरिका र इजरायलले संयुक्त हमला गरिरहँदा आयतुल्ला खामेनी लगायत लारिजानी लगायतका इरानी नेताहरू जब मारिन थाले, त्यसपछि इरान अझ कडा रूपमा जवाफ दिन थाल्यो र पछिल्लो समयमा लाग्छ कि इरान यति शक्ति सम्पन्न रहेछ, हतियार उसँग यति रहेछन् भनेर सायदै अमेरिका र इजरायलले पनि आकलन गरेका थिएनन् होला। फेरि पनि ट्रम्पले भने जस्तै होस्, इरान र अमेरिकाको वार्ता होस्, कुनै मध्यस्थताको भूमिकाले पनि यो युद्ध रोकियोस्, किनभने मध्यपूर्व क्षेत्रमा फैलिएको यो युद्ध अहिले यसले विश्वकै एउटा चाहिँ अर्थतन्त्रमा असर गरिरहेको छ, इन्धनको अभाव भइरहेको छ, एउटा सुरक्षा सङ्कट देखिरहेको छ। त्यसैले यो युद्ध शान्तिमा परिणत हुनुपर्छ भनेर हामी पनि भन्छौँ र छिटोभन्दा छिटो ट्रम्पले भने जस्तै गरेर वार्ता पनि भइरहेको होस्, कुनै सूत्रद्वारा भए पनि इरान, इजरायल र अमेरिका बीच एउटा सम्झौता होस् जसले शान्ति ल्याओस्। हस्, धन्यवाद।